So hey guys, welcome back to my another vlog. अनि आजको भ्लगमा चाहिँ स्वागत छ तपाईँहरूलाई। आजको मौसम चाहिँ दामी छ होइन, जहिले बिहान चाहिँ दामी नै हुन्छ, यस्तो दामी घाम लाग्दिन्छ, तर बेलुका भएपछि फेरि पानी पर्छ। अनि म चाहिँ के गर्न आँटेको भन्दाखेरि बडा गर्न लागेको थिएँ, अनि सो त्यही हो, त्यस्तै छ। अनि यहाँ चाहिँ सामान थुपारेको छ, हिजो मामु पनि आइपुग्नु भयो, सामानको अनबक्सिङ गरेकै छैन, अनबक्सिङ त के के छ सामान चाहिँ होइन। सो त्यही हो, अब खाना पाक्दैछ, बडा कुरा गर्नु छ हल्का, अनि खाना खाने बेला हुन्छ। सो गाइज, अहिले चाहिँ म यहाँ बारीमा जाँदैछु, कोलाहरू ल्याउनु भएको रहेछ। अनि कोला पकाउनुको लागि चाहिँ यहाँ चाहिँ त्यो भीमसेन पाती भन्छ क्या, त्यो रुखको घाँस, अनि त्यो हालेपछि छिटो पाक्छ क्या। अनि त्यहाँ जाँदैछु म चाहिँ त्यो लिनको लागि। अनि यसो हेर्दै जाउँ के हुन्छ। तर यहाँ बाटो चाहिँ रहेन रहेछ भन्ने जस्तो हो त, मकै बारी रहेछ, तर पनि मकै बारी दर्याम दर्याम भन्दै छिरेर म जानुपर्ने हुन्छ होइन। अनि त्यहाँ गएर चाहिँ त्यो काटेर, सो गाइज यही होइन त्यो रुख चाहिँ, यसको पातहरू चाहिँ मैले टिपेर लानुपर्ने हुन्छ, काटेर लानुपर्ने हुन्छ। म लिएर आएको छु, अब यो काटेर लिएर जान्छु। सो गाइज, मैले चाहिँ माथि गएर लिएर आइसकेँ होइन यो घाँस। अब यसलाई चाहिँ
भुर्बिस ए के अरे उयो
के अरे यो चाहिँ
के परे भीमसेन पाती कोला पकाउने।
भीमसेन पाती कोला पकाउने मान्छे बुवा त्यहाँ हुनुहुन्छ, अब एकछिनमा ल्याउनुहुन्छ। यहाँ छ हामीसँग एक घरी कोला होइन, अनि अरू पनि रहेछ हामीसँग। यहाँ छ स्याउ छ, ड्रागन फ्रुट रहेछ होइन, अनि आँपहरू पनि आएको रहेछ। सो त्यही हो, अनबक्सिङ भइसकेको छ हाम्रो सबै सामानको चाहिँ। अब यो कोलालाई चाहिँ हामीले पकाउनु पर्ने हुन्छ होइन। सो त्यही हो गाइज। अनि हामीसँग यहाँ फलफुलहरू पनि रहेछ, बिग्रेछ अलिअलि चाहिँ। सो त्यही हो, कोसेली आइसक्यो, अनबक्सिङ भयो, तर मलाई काम लाग्ने खालको चाहिँ केही छैन होइन। यो के खानु, मैले त कति खानु होइन। सो त्यही हो गाइज, अब हामी मेरो घाँटीमा पिला आएको छ, हामी चाहिँ एकछिन हेल्पपोस्ट पनि जानुपर्ने छ। सामानको अनबक्सिङ भइसक्यो, मैले कोला पकाउने सामग्री पनि ल्याइसकेँ, अब कोला पकाउने हो होइन। साल दिदी अब के छ, थुन्चे लिएर आउनु,
कोला पकाउने थुन्से सालदीले ल्याउनुहुन्छ। कहाँ छ सिरान तलामा छ, कहाँ छ सालदी थुन्से चाहिँ?
लिएर आउनु नि त थुन्चे। अब थुन्चेमा हालेर चाहिँ हामीले कोलालाई पकाउनु पर्छ हजुर। सो गाइज, हाम्रो चाहिँ यहाँ कोला पकाउन थाल्नुभयो बुवाले, पकाउन हाल्न थाल्नुभयो। थुन्चे छ, त्यो थुन्चेमा चाहिँ कोलालाई सानो सानो पारेर कोला हालेर वरिपरिबाट यो पातले छोपेपछि चाहिँ अनि त्यस पछाडि त्यसलाई काटेर हाल्ने बुवा,
त्यसै त कहाँ हुन्छ र।
त्यसलाई काटेर चाहिँ अनि हाल्ने रहेछ। काटेर हालेर चाहिँ अनि त्यसलाई माथिबाट त्यसले पातले छोप्ने, पातले छोपेर चाहिँ अनि आगोको छेउमा राख्नुपर्छ। अनि 3-4 दिन 5 दिनसम्म चाहिँ खानालाई हुन्छ होइन। सो गाइज, हाम्रो चाहिँ यहाँ चिरफार भयो अरे, अघि खाना पनि थालिसक्यो होइन। यहाँ सबैजना बसेर, बुवा कहाँ जानुभयो फेरि?
बुवा कोला पकाउँदै।
ल त्यही हो होइन, हाम्रो चाहिँ अब खाएर चाहिँ अनि फेरि यहाँ पिलो यस्तो यो फुटेको थियो हिजो, यो देखाउनु त्यहाँ हेल्पपोस्ट पनि जानु छ। सो त्यही हो, चिरफार भयो अरे, अब खाना थाल्यौँ। सो गाइज, अहिले चाहिँ म घरमा छु। अनि यहाँ पाहाड आएपछि म अलिकति उल्का गर्न मन लागिहाल्छ होइन, के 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 उल्का गरिरहेको छु। अब यसपालि चाहिँ के भन्दाखेरि मेरो यहाँ पिलो आइदियो क्या ठ्याक्कै पाहाड आएपछि, त्यसले गर्दा खोला जान पनि पाइएन, तँ पनि उल्का गर्दै गर्ला, खोला जान पनि पाइएन होइन। अनि अब भोलिदेखि चाहिँ यसो बिहानतिर डाँडातिर जाउँ कि हिँड्दै हिँड्दै कुद्दै कुद्दै भनेको, अनि यसले एक्सर्साइज गर्छु म अब बक्सर हुन्छु भन्न थाल्यो होइन। अनि त्यही भएर चाहिँ अब हामी यहाँ देशी जुगाड गरेर चाहिँ गाउँले पन्चिङ ब्याग बनाउन आँटेको छौँ होइन। अघि झुन्ड्याएको थियौँ तर एक दुई सर्ट हानेको झरो, सो यसलाई अब पक्का गर्नुपर्ने हुन्छ हामीले चाहिँ। यहाँ हामीसँग बोरामा माटो छ, यहाँ बाँस छ, अनि त्यस पछाडि भनेको यहाँ हामीसँग डोरी छ। अब यसलाई हामीले बाँधेर कस्तो हुन्छ हेर्छौँ त। अब यसलाई पुलअप्स हान्दैछ गाइस होइन। हाम्रो गाउँमा चाहिँ अब यहाँ खतरा यो चाहिँ अब बक्सर हुन्छ अरे, सो यसले अब पुलअप्स हान्छ यहाँ चाहिँ। हान्दै केटा खोइ त अनि, ए लु यस्तो यसरी त कहाँ हुन्छ त अनि, लु ए लु सकेछस् त अनि।
सो गाइस मैले चाहिँ बनाइसकेँ होइन, त्यो भाइ चाहिँ तलतिर गयो, त्यहाँ के काम पऱ्यो भनेर मैले चाहिँ यसो तुन्द्रुङ्ग चाहिँ झुन्ड्याएँ। अब भोलि बिहान उठ्यो भने चाहिँ अलिअलि हानिन्छ होइन, एक्सर्साइज पनि गरिन्छ। भोलि बिहान चाहिँ बिहानै उठेर जाने कुद्न अलिक माथि नै डाँडासम्म भन्ने कुरा नि हुँदैछ। त्यो बाहिर म हो, अरू त कोही छैन गाउँमा। सो एक दुई दिन त हो म यहाँ भइन्छ ल, अब 3-4 दिन बस्ने हो म, धेरै पनि होइन। सो हेरौँ कस्तो के हुन्छ, भोलि उठ्यो भने भिडियो हाल्छु है त। चाहिँ पूजा हुँदैछ, भजन बजाएर चाहिँ स्पिकरमा भजन बजाएर आमाले पूजा गर्दै हुनुहुन्छ होइन। अनि त्यस पछाडि भनेको यतापट्टि साल दिदी बस्नुभएको छ, यहाँ खानाको तयारी गर्दै हुनुहुन्छ दुईजना भएर चाहिँ के के गर्दै हुनुहुन्छ होइन। त्यो म चाहिँ तमासा गर्दै थिएँ एकछिन। उतापट्टि बुवा उता पर बसिराख्नु भएको छ, बाबा दोकानदेखि आउँदै हुनुहुन्छ। बाइक चाहिँ यहीँ छ, आज मैले लिएर आएको थिएँ, अब आउनुहुन्छ होला हिँड्दै। सो त्यो हो, बाइकलाई चाहिँ मैले यता हालिदिनु पर्ने हुन्छ होइन। आज ब्लग चाहिँ त्यति नै हुन्छ। Thank you so much for watching guys.